यही कन्टेक्स्टमा अब यो अहिलेको देशमा जे भइरहेछ, एउटा पोलिटिकल टर्मोइल पनि हामीले देखिरहेछौँ, या at least start of it केही देखिरहेको छ, यो सिनेरियो तपाईँलाई कस्तो लाग्छ?
अब राजासँग कनेक्ट गर्न खोज्नुभएको, अब त्यो चाहिँ कस्तो नि हामीले बिर्सिरहेको जस्तो लाग्छ। त्यो कुरा हामी फेरि एज अ फिल्म मेकरको ड्युटीको रूपमा आउन सक्ला, किनभने राजा हुँदा के भएको थियो यहाँ भन्ने कुरा सायद हामी बिर्स्यौँ होला। आज हो नेताहरूले चाहिँ राम्रो काम गरेनन् भने फ्रस्ट्रेसन हुनु, यो सिस्टमप्रति चाहिँ बेखुसी हुनु स्वाभाविक छ होइन। म जहिले भन्ने गर्छु हामी गणतन्त्रमा आयौँ, तर गणतन्त्रलाई लिड गर्ने जुन पोलिटिकल पार्टीहरू चाहिँ आफै डेमोक्रेटिक छैनन्। पार्टीमा डेमोक्रेटिकली लिडरसिप चुज गर्ने चलन छैन।
छैन।
अझै पनि चुनाव हामीले चुनावको माने राख्छौँ र चुनावको टिकट बाँड्ने चाहिँ एउटा शेरबहादुर देउवाले गर्छ या एउटा केपी ओलीले गर्छ। जबसम्म उसले आफ्नो वरिपरिको भाउडीलाई टिकट दिइराख्छ त्यहाँ त डेमोक्रेटिक सिस्टम त हुने फर्स्ट हुने कुरै भएन। संसद छ, अरबौँ रुपियाँ करोडौँ रुपियाँ संसदमा खर्च हुन्छ, तर संसदको मानेमा छैन। त्यहाँ चाहिँ संसदले रियल संसदको काम गर्न सकेको छैन, किनभने आफ्नो रिलेटिभ आफू वरिपरि आफ्नो कुरा मान्ने मान्छेलाई मात्रै टिकट दिएर जिताएको कारणले त्यो संसद विक भइरहेको हो। उहाँहरूले बाई डिजाइन डेमोक्रेसीलाई विक गर्न खोज्दै हुनुहुन्छ। त्यसको फ्रस्ट्रेसनलाई जनताले सम्झेर होइन राजा भएको भए राम्रो हुन्थ्यो, राजाले त्यसो गर्थ्यो भन्ने नोस्टाल्जिक हुनु स्वाभाविक हो। तर के बिर्सिनु हुँदैन भनेदेखि चाहिँ राजा भनेको एउटा व्यक्ति हो होइन। उसलाई त हामी उसलाई जिम्मा लाउनुभन्दा चाहिँ कोही एउटा हाम्रो जनताको छोरा त्यो ठाउँमा पुग्नु केही वर्षका लागि मन पऱ्यो भने त निकाल्न सक्छौँ नि त उसलाई। व्यवस्था त कति यङ हो नि, हामी अस्ति भर्खर डेमोक्रेसी आएको होइन, फेरि यो त हामी रिफाइन हुँदै जाने हो नि त। हामी मध्येकै नेता त हुन् नि तिनीहरू, हामी जति रिफाइन हुँदै गएको छौँ नेता पनि चेन्ज हुँदै जाने त होला नि। हामीलाई समाजमा प्रश्न गर्छ, नेतालाई प्रश्न गर्न थाल्ने जुन अहिले भएको छौँ त्यो त डेमोक्रेसीले दिएको हो नि त, त्यो त अटोक्रेसीले दिने थिएन। नोस्टाल्जिक हुनु स्वाभाविक होला, तर के बिर्सिनु हुँदैन भने त्यो राजाले गर्दा शासनले गर्दाखेरि चाहिँ हामीले कतिजनालाई गुमाउनु परेको छ। हिजो हामी बोल्न पाउँथ्यौँ, हाम्रो प्रेसले भनेको कुरा लेख्न पाउँथ्यौँ, हामीले यसरी फिल्म बनाउन पाउँथ्यौँ। आज मैले जुन पासपोर्ट पाएर म आज संसारको वान अफ the top युनिभर्सिटीमा film पढाइरहेको छु, सायद त्यही व्यवस्था हेरेर सक्दा मैले पासपोर्ट पाउने थिएँ होला त, म अमेरिकामा हुन्थेँ होला त। म जतिको मान्छेले त पासपोर्टै पनि पाउँथेन होला। 1990सम्म त खुल्ला रूपमा पासपोर्ट पनि पाइँदैन थियो नि, दरबारको वरिपरिका मान्छेहरू मात्रै संसारको अरू देशमा जाने चलन थियो नि त। म आज सिनेमा हल पनि नभएको एउटा गाउँमा, उदयपुरको गाउँमा हुर्केको मान्छे, सप्तरीको एउटा गाउँमा जन्मेको मान्छे बस्टन युनिभर्सिटीमा पढाउने भएको केले गर्दा हो त? अहिलेको व्यवस्थाले दिएको हो नि त। यदि शाहहरूकै शासन हुन्थ्यो भनेदेखि त म एउटा रौनियारको त यहाँ कुनै स्पेसै थिएन। त्यो चाहिँ मान्छेले बिर्सिनु भएन भन्न चाहन्छु। जो जो सडकमा अहिले आउँदै हुनुहुन्छ, यो देउतालाई ल्याइदिए, देउता हो संसार बचाऊ, यो चाहिँ कस्तो भने अमेरिकन हलिउड फिल्महरूले भन्छन् यसबाट स्पाइडरम्यान ल्याएर संसार बचाउने हुन्छ नि, त्यो सुन्नेवाला छैन। स्पाइडरम्यान या ब्याटम्यान ल्याएर यो शाहम्यान ल्याएर हामीलाई संसार बचाउँदैन। हामीले हामी बिचमै नेता जन्माउनुपर्छ। यदि नेता अहिले हामीलाई मन परेको छैन भने हामी आफू जानुपर्ने छ त्यो ठाउँमा। त्यो सिस्टमबाट डिट्याच भएर हुनेवाला छैन। त्यो सिस्टमभित्र पसेर या सिस्टमभित्र पस्ने राम्रो गर्छु भन्ने मान्छेलाई सपोर्ट गरेर हो व्यवस्था चेन्ज गर्न सक्ने भनेको। अर्को एउटा स्पाइडरम्यान ल्याएर संसार चलाउन खोजेर हुँदैन।
दाइलाई पोलिटिक्सको बारेमा के लाग्छ?
अहिलेको विषयलाई मेरो पनि दिपकको जस्तो बनायो कि अहिलेको व्यवस्थाले हो मलाई नागरिक बनाएको, मेरो अधिकार छ, कुनै दिन म पनि यो देशको कार्यकारी हुने मैले कल्पना गरेँ भने र मैले निरन्तरता दिएँ, मेरो लगनशीलता, मैले भिजन बाँडेँ भने म पनि हुन सक्ने सम्भावना भएको मान्छे भनेर अधिकार दिएको छ। यति सुन्दर चिज हो। त्यो सुन्दर चिजलाई अघि दिपकै भाषामा सापाटी लिँदा त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्न, हाम्रो नेताहरूले व्यवस्थित गर्नको लागि चाहिँ आफै जस लिने, आफै चाहिँ मपाई हुने अथवा आफै चाहिँ सिङ्गल पर्सन जस्तो हुने, जस्तो कि हिजोको नोस्टाल्जिकमा चाहिँ हिजोको ह्याङओभर अझै पनि राखेर एउटा किङले चाहिँ आफ्नो वरिपरि वान पर्सनले चाहिँ वरिपरिकालाई राखेर गरे जस्तै गर्ने उहाँहरूमा त्यो ह्याङओभर रहेको कारणले चाहिँ यो व्यवस्था चाहिँ सुन्दर हुनु केही रोकिएको होला।
छ।
देख्दाखेरि, नदेख्दाखेरि त कति सुन्दर चिजहरू हुँदैन, प्रोसेस त बिस्तारै हो नि त, बढ्दै जाने हुँदै जाने। हामीमाथि पनि कतिको चेतना छ त यो कुराको, हामी नागरिकमा पनि यो चेतना छ त भन्ने कुरा पनि आउला प्रश्नहरू। यो चिज चाहिँ हुनु जरुरी छ। यसलाई चाहिँ व्यवस्थित गर्ने, यही चिज यो व्यवस्थालाई चाहिँ कसरी सुन्दर बनाउने भन्नेतिर चाहिँ हामीले लाग्नुपर्छ र मेरो दायित्व के हो भन्नेतिर लाग्नु होला। तर फेरि एकजना व्यक्तिको अथवा एकजना परिवारको होइन भरमा चाहिँ नि हामी टाँस्यौँ भनेदेखि चाहिँ त्यहाँ पुग्नु हामीलाई फेरि गाह्रै पर्छ। अहिले त कुनै नेतृत्वले गाह्रो गरेन भने हामी तुरुन्तै 5 वर्षभित्र त हाम्रो अधिकारै छ त, छ नि होइन। तर फेरि सडकमै गएर त्यो किसिमको एउटा व्यक्तिलाई जिम्मा दिएपछि, एउटा परिवारलाई जिम्मा दिइसकेपछि त त्यो चिज त कठिन। सुन्दाखेरि चाहिँ अब अहिले कति फ्रस्ट्रेट हुनुहुन्छ यो व्यवस्थादेखि होला, उहाँहरूले हामीलाई नकारात्मक लिनु होला, तर त्यो यो नकारात्मक नलिनु एकताल मनन गर्नु चाहिँ के पर्छ भने हामीले सबैले चाहिँ अहिले तपाईँ हामी जहाँ जसरी बोलिरहेका छौँ यही व्यवस्थाको कारणले यो अवस्थामा आएको चाहिँ छौँ। तर यसलाई हामीले आफै पनि सच्याउनुपर्छ होला। व्यक्ति आफै हामी हरेक नागरिकले हामीले हाम्रो जिम्मेवारी के हो र हाम्रो कर्तव्य के हो त्यसलाई नि ध्यान दिनु पर्ला। अनि मुख्यतः हरेक राजनीतिक दलका पार्टीका नेतृत्व जसले गरिरहनु भएको छ उहाँहरूले चाहिँ आफैले आफैले गुमाउने काम गर्नुभएको छ र नै यो अप्ठ्यारो स्थिति आइरहेको हो जस्तो एउटा लागिरहेको हो। यसले चाहिँ यो झन् अस्थिरता बढाउँछ कि हामीले हाम्रो देशको जुन विकासका कुरा गरौँ अथवा हामी जसरी सोच्ने कुराहरूमा यसले चाहिँ अस्थिरता जन्माउँछ र यसले हामीलाई अप्ठ्यारो ठाउँमा पुर्याउँछ। यो किसिमको नगरिकन बरु हामीले खबरदारी चाहिँ गर्न सक्छौँ आफ्नो आफ्नो फिल्डबाट। हामीले सिनेमामा काम गरिरहेको छौँ, म नाटकमा काम गरिरहेको छौँ, फिल्ममा हामीले फिल्म मार्फत, आर्ट मार्फत, सङ्गीत मार्फत आफ्नोले हामीले खबरदारी गरि नै राखेको हुन्छ। हाम्रो कर्तव्य त्यति हो। अर्को कुरा भने हामीसँग भोटिङ राइट छ, मन परेन भने हामी गर्न सक्छौँ। तर भोलि त त्यो किसिमको आयो भनेदेखि त त्यो पनि सोच्नुपर्ने हुन्छ। त्यस्तो आयो भने चाहिँ हामी के गर्छौँ होला भनेर। आज जति हामी यो ठिक यो बेठिक भनिरहेका छौँ नि त, भोलि यो ठिक यो बेठिक भन्नुको लागि चाहिँ त्यति सहज हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यस कारणले चाहिँ म त जहिले पनि अहिलेको यो व्यवस्था चाहिँ मलाई असाध्यै मनपर्छ भन्ने पक्षकै मान्छे हुँ, व्यक्ति हुँ।
होइन, जुन सहरमा हामीले रेकर्ड गरिरहेछौँ त्यसको मेयर अहिले सबैतिर फेमस हुनुहुन्छ होइन, धेरैलाई बालेन शाह मनपर्छ।
यो त हामी तर ललितपुर छौँ है फेरि।
ललितपुर छु, सरी,
हामी ललितपुरमा छौँ,
यहाँ
तर फर इन्स्टान्स तर ललितपुरको मेयर पनि हामी उसको कुरा गरौँ, उहाँलाई
तर मानौँ न फर इन्स्टेन्सको लागि
चिरीबाबु हुनुहुन्छ।
श्रीबाबुलाई पनि धेरैले मन पराउनुहुन्छ होइन।
हो।
हो
आज श्रीबाबु या बालेन या भनौँ हर्क साम्पाङ अर्को हाम्रो फेमस मेयर हो धरानको, उहाँलाई कसले दिएको त? हामीले यही व्यवस्थाले दिएको होइन।
हो,
ज्ञानेन्द्र शाहले शासन गरिरहेको भएको भए त उहाँहरू यो जुन अहिले काठमाडौँको मेयरको कुरा गर्दैछौँ या यहाँ उसको ललितपुरको मेयरको कुरा गरौँ, ललितपुरमा एकजना नेवार कम्युनिटीको मेयर हुनुहुन्छ, काठमाडौँमा त अझ एकजना मधेसी
ललितपुरको समुदायको युवा, त्यो पनि युवा
समुदायको मान्छे चाहिँ काठमाडौँको मेयर हुनुहुन्छ, युवा, एकजना ऱ्यापर, एउटा सिङ्गर होइन, आर्टिस्ट।
सिङ्गर आर्टिस्ट होइन,
कल्पना गर्नुहोस्, ज्ञानेन्द्र शाहको शासनले बालेन शाह दिन सक्थ्यो? ज्ञानेन्द्र शाहको शासनले उहाँको पुस्ताले त हरेक गाउँमा राजा पठाएको थियो नि त रुल गर्नको लागि, उनले मन पराएको मान्छे पठाएको थियो नि त, उसको परिवारले गरेको थियो। मेरो फिल्म व्हाइट सन कसैले हेर्नु भएको छ भनेदेखि व्हाइट सनमा मर्ने मान्छे त प्रधान पञ्च शाहले पठाइदिएको मान्छे हो नि त, उसले शासन गर्ने हो नि त, एउटा गुरुङ गाउँमा गएर, एउटा जनजाति गाउँमा गएर
अथवा त्यो व्यवस्थाले भनौँ।
त्यो व्यवस्थाले गर्यो नि। अनि त्यो मान्छे हामीले फेरि त चाहेको हो र हामीलाई त्यही राजा चाहिएको, त्यही राजाले सिकाएको कारणले आज हाम्रो नेताहरू पनि राजा जस्तो एक्टिङ गर्न खोजिरहेछन्। यो पुस्तालाई कसरी बढार्ने हो, यो पुस्तालाई कसरी हटाएर नयाँ पुस्ता लिएर आउने हो र डेमोक्रेटिक सिस्टम अझ राम्रो कसरी बनाउने पो सोच्नुपर्ने हो त। हामीले त फेरि पुरानै यो भएन भनेर चाहिँ पुरानै कुरा लिएर आउँछु भनेर लाग्नु भनेको त हामी त पछाडि फर्केर हिँड्न खोजेको जस्तो भएन।
अहिलेका अहिले हेर्दा झन्डै 20 वर्ष त 40 वर्ष पछाडि जानु छ।
40 वर्षको पछाडि कुरा गर्दैछौँ हामी, फेरि देश त्यहाँ जाने हो र एकजना दाजुलाई देश जिम्मा लाउने हो र
मलाई चाहिँ यो होल थिङ जे भइरहेको छ, राजा आए पनि नआए पनि एउटा यो एकदमै स्ट्रङ मेसेज र सिम्बल चाहिँ हो, इन अ सेन्स that नेपालमा ट्रुली अपोजिसन भन्ने हो भने छैन।
छैन।
यो मेन तिनवटा मेजर पार्टीले नै त्यही खेलिराख्ने नै हो होइन। अब अरू अपोजिसन भन्नु भन्दाखेरि त्यतिको पावरफुल छैन। सो यो what ever is happening, यो चाहिँ ट्रु एउटा फर्स्ट टाइम अपोजिसन आएको जस्तो फिल होस् र वार्निङ, त्यो त्यसको सिम्बोलिजम चाहिँ के हो त?
त्यो चाहिँ गुड हो।
त्यो भनेको चाहिँ एउटा वार्निङ हो टु the people, जसले चाहिँ यो एउटा पावर ट्रिपमा बसेर चाहिँ पाइ त्यही गरिरहेको छ, उसको अगेन्स्टमा अहिलेसम्म कोही पनि अपोजिसन छैन र अपोजिसन छ भने पनि मिलाएर हामीहरू आफ्नैमा मिलाइहाल्छौँ नि त भन्ने अहिलेसम्म पोलिटिक्स चलेर त्यसरी नै हो।
त्यही भनेको मैले अघि भनेको चाहिँ
यसले चाहिँ एउटा च्यालेन्ज चाहिँ गर्छ जस्तो लाग्छ मलाई।
हो, अघि मैले चाहिँ भनेको थिएँ नि संसदको रियल फङ्सन भइरहेको छैन।
हो।
तिनजना दाजुभाइ बाहिर बस्छन् र डिसाइड गर्छन्, संसदमा लगेर तोक्लाउन लाउँछन् होइन। त्यो संसद त्यस्तो हुनु होइन, संसदले छलफल गरेर डिसाइड गरेर त्यो तिनजना दाजुभाइलाई चाहिँ यसरी काम गर है भन्नुपर्नेमा उल्टो भइरहेछ यहाँ। तर त्यो भनेको त हामी नयाँ व्यवस्था भएर हो नि त। त्यही पुरानो पुस्ता जो राजाको कालमा हुर्कियो, जसलाई चाहिँ पञ्चायतले चाहिँ एउटा दाजुले भनेको काम मान्नुपर्छ है भन्ने खालको हुर्कायो, उसको इनबिल्ट नै ऊ चाहिँ त्यसरी नै हुर्केको छ। त्यो पुस्ताले त त्यसरी नै सोच्ने भयो नि त। अनि त्यो पुस्ता रहन्जेलसम्म, त्यो पुस्ताले शासन गरेर रहन्जेलसम्म हामी बिल्ट अहिले पनि तपाईँ हामी नै सोच्नुहोस् न, हामी कतिपटक चाहिँ अर्काले यो गर है भनिदिएको ठाउँमा सजिलो लाग्छ नि त हामीलाई आफैलाई सोच्नु भन्दाखेरि। त्यो त किनभने पञ्चायतले हामीले त्यसरी सिकायो नि त। हाम्रो पुस्ता, मेरो पुस्ता पञ्चायतमा जन्मेर हुर्केर त्यसको वरिपट्टि भएको हो नि त। त्यहाँबाट निक्लिनलाई र फरक सोच्नको लागि त मलाई पनि धेरै समय लाग्यो नि।
र एजुकेसन सिस्टम पनि त्यही नै हो, हाम्रो एजुकेसन सिस्टम पनि त्यस्तै नै भएर गयो।
हो
र अहिलेको त्यो व्यवस्थाको सुन्दर कुरै होला फेरि त्यो व्यवस्था आउनुपर्छ भनेर हामी सडकमा जतिजना
त्यो गर्नु पनि पाएछ फेरि।
हो पाउँछौँ।
उत्रेर त्यो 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 पनि सुन्दर कुरा हो नि त होइन। हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो चिज नै हो नि त सुन्दरता
हो,
हो नि, पञ्चायतको बेलामा
भनेको। र तपाईँले भन्नुभएको कुरा पनि के भने कमसेकम अहिले जो चाहिँ नि यो गणतन्त्रमा लोकतन्त्रमा जो चाहिँ राजनीतिक दलका पार्टीहरू उहाँहरूको प्रतिपक्ष हुनुहुन्न थियो भन्ने कुरा प्रतिपक्ष त देखा पर्यो, त्यो पनि त्यो सुन्दर कुरा होला। अनि यसले पनि गजब होला यो चिज, तर होला त्यो चिज देख्न सकिन्छ।
एउटा चेक एन्ड ब्यालेन्स गर्ने पनि मेकानिजम जस्तो देखिन्छ म।
तर त्यसले चाहिँ साँच्चीकै हाम्रा नेतृत्व गरिरहनुभएका नेताज्यूहरूले चाहिँ बुझ्नु के जरुरी छ, उहाँहरूले पनि त्यही सिको। म यहाँ बसेपछि सर्वै सर्व भन्ने भन्दा पनि उहाँले के सिद्धान्त बोक्नु भएको छ, यो सिद्धान्तै क्लियर भएन नि त खास त।
हो। अनि उहाँले बिर्सनु के भएन भने हिजो राजालाई फाल्न नै मान्छे सडकमा आएर, जब मान्छे चाहिँ फ्रस्ट्रेट भएर सडकमा आए, वर्षौँदेखिको व्यवस्था जसको हातमा सेना थियो उसले गिभअप गर्नु पऱ्यो भने आजका नेताहरू पनि गिभअप गर्नुपर्ने हुनसक्छ।
आज त
र अहिलेको उहाँहरूले हामी सबैले बुझ्नुपर्ने सिम्पल कुरा के हो भने जुन खालको मान्छे सडकमा आउनुभयो बुझ्नुपर्ने कुरा के भने मान्छे फ्रस्ट्रेटेड छन्, अहिलेको व्यवस्था चित्त बुझेको छैन। जुन कुरा त हामी अहिले सुरुबाटै गरिरहेछौँ, हामीलाई सेन्सर बोर्डले त्यसरी दुःख दिइरहेछ, जुन खालको रूपमा फिल्म इन्डस्ट्रीमा सहयोग भइरहेको छैन, त्यो भनेको व्यवस्थाले काम गरिरहेको छैन भन्ने कुरा त स्वाभाविक हो। तर त्यो भन्नु भनेको चाहिँ यसलाई कसरी रिफाइन गरेर, कसरी डेमोक्रेटिक बनाएर, कसरी ट्रान्सपरेन्ट बनाएर अगाडि लाने भन्ने कुरा चाहिँ सोच्नुपर्ने हो। त्यो भन्दैमा म शाहमा फर्किने चाहिँ होइन,
ओके
किन एउटा परिवार र व्यक्तिमा देश जिम्मा लाउनु भनेको कुरा।
चाहिँ राइट कुरा होइन।
ओके, एकदम इन्ट्रेस्टिङ गफ भयो। 2 घन्टा नै हामीले पुर्याइसक्यौँ। ठ्याक्क 2 घन्टा गर्ने भने ठ्याक्कै 2 घन्टा भयो होला।